नमस्ते, म डाक्टर रक्षा पाण्डे। आज विश्व सीओपीडी दिवस र म सीओपीडी को बारेमा तपाईहरुसँग केही कुराकानी गर्नेछु। सीओपीडी यानि क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भनेको चाहिँ नेपालीमा हामी दम भनेर सुनिन्छ। यो दम रोगको धेरै कारणहरू छ, या सीओपीडी को धेरै कारणहरू छन्। त्यसमध्ये मुख्य कारण चाहिँ चुरोट सेवन, सुर्तीजन्य पदार्थ सेवन गर्ने र घरमा दाउरा को धुवाहरूले गर्दाखेरि हुने हुन्छ। त्यो बाहेक सीओपीडी थोरै मात्रामा वंशानुगत पनि हुन सक्छ। अल्फा 1 एन्टिट्रिप्सिन डेफिसियन्सी भनिन्छ। पुरानो सानो उमेरमा निमोनियाहरू भयो या आजमा पुरानो भयो हुँदाखेरि पनि सीओपीडी जस्तै देखिने हुन सक्छ। सीओपीडीमा मेन हुने सिम्टमहरू चाहिँ सबैभन्दा कमनली चाहिँ हामी खोकी धेरै जस्तो खकार आउन सक्छ, तर कोही कहिलेकाहीँ सुक्खा खोकी पनि हुन्छ र स्यास्या हुने हुन्छ। यो दम चाहिँ सम्ममा केही नहुन सक्छ या हलचल नगर्दा केही नहुन सक्छ, तर हिँड्दाखेरि, सिँढी चढ्दा, भर्याङ चढ्दा स्यास्या हुने हुन सक्छ। यो बाहेक घ्यार घ्यार छातीमा सिटी बजेको जस्तो हुने, छाती बज्ने, त्यस्ता यी तीन रोगहरू मुख्य सीओपीडीमा देखिन्छ। सबैलाई तिनटै रोग, तिनटै सिम्टम हुँदैन। सो मैले अघि भने जस्तै कमनली सबैभन्दा बढी चाहिँ खोकी र दम देखिन्छ। सीओपीडीका कारणहरू त मैले भनिसकेँ, धेरै जसो चुरोट सेवन गर्ने र दाउराहरूमा बसेको मान्छेहरूमा देखिन्छ बढी। यसको उपचार गर्नु अघि चाहिँ हामीले यसको टेस्टहरू गर्छौँ। टेस्टमा पनि अब कहिले डाक्टर कहाँ आउने भन्दाखेरि चाहिँ तपाईहरुलाई लामो खोकी बसेको छ, वर्षेनी खोकी लागिरहने, खसखस खोकी लाग्ने या खकार बढी आउने, स्यास्या हुने र घ्यार घ्यार हुने, त्यो भयो भने चाहिँ हामी दम रोगको शङ्का गर्छौँ। र डाक्टरको परामर्श गर्दाखेरि चाहिँ हामी छाती जाँचेर पनि धेरै कुरा या बिरामीलाई जाँचेर धेरै कुरा थाहा पाइन्छ। त्यो बाहेक एक्सरे र लङ फङ्सन टेस्ट भनेर गरिन्छ। त्यो चाहिँ सास फेर्ने नली साँघुरो छ कि छैन भनेर हेरिन्छ। सीओपीडीमा चाहिँ मेनली सास फेर्ने नली साँघुरो हुने र फोक्सोका हावाका पोकाहरू बिग्रेर समस्या आउने हुन सक्छ। सो त्यो गर्दाखेरि चाहिँ खोकी लाग्ने, घ्यार घ्यार र स्यास्या हुन्छ। यो रोग डायग्नोसिस भएपछि यसको उपचार गरिन्छ। सबैभन्दा पहिला त हामीले कारण के हो त्यो हेर्नुपर्छ। धेरै जसो चुरोट सेवन गर्ने बिरामीहरूको भएर चुरोट सेवन गर्नुहुन्छ भने त्यो बन्द गर्नुपर्छ। चुरोट सेवन, दाउराको धुवाहरूमा बस्नुहुन्छ भने त्यो पनि बन्द गर्नुपर्छ। र त्यो बाहेक हामीले चाहिँ इन्हेलरहरू र धेरै प्रकारका हुन्छन्। सीओपीडी को बिरामी जाँचेर र उहाँहरूको टेस्ट अनुसारको यो इन्हेलरहरू दिन्छौँ। इन्हेलर पनि धेरै प्रकारका हुन्छन्। त्यो हेरेर डाक्टरको परामर्शपछि औषधि दिइन्छ। यी औषधिहरूको उद्देश्य चाहिँ एउटा सिम्टम घटाउने, खोकी, स्यास्या, घ्यार घ्यारहरू घटाउने, अर्को चाहिँ रोग बढ्न नदिने र रोग छिटो छिटो प्रोग्रेस नहोस् भनेर यो औषधिहरू दिइन्छ। यसको साथसाथै हामीले चाहिँ भ्याक्सिनहरू इन्फ्लुएन्जाको वर्षेनी यही कार्तिक महिनातिर वर्षेनी दिनुपर्छ र निमोनियाको भ्याक्सिन चाहिँ 5-5 वर्ष कुन किसिमको निमोनियाको भ्याक्सिन छ त्यो दिनुपर्छ। व्यायाम कसरत गर्न पनि एकदम जरुरी छ। हामीले दमको कारणले धेरै बिरामीहरू व्यायाम कसरतहरू गर्न छाडिदिन्छ। सो त्यो नगर्ने, औषधि लिने, चुरोट छाड्ने र हिँड्ने र एक्सर्साइजहरू गरिरहनुपर्छ। बेलैमा डाक्टरको परामर्श गरेर र औषधि उपचार गरेर यो रोग बढ्नबाट बचाउन सकिन्छ र सिम्टम रिलिफ गरेर आफूलाई सहज बनाउन सकिन्छ। नमस्ते।